स्लिपरको हालत चाहिँ यस्तो हुन्छ है, मैला यसरी हालत मैला भएर पानी पसिदिएर बाथरुमको सफाइ अभियान चल्दैछ यहाँ। सबै कुरो माथि माथि पक्रेर बस्नु परिरहेछ। फेरि सपना पुरा गर्नु भनेर आएको छ हो। हरेक साल सपना पुरा गर्नु भनेर आउनुपर्छ, के गर्ने अब कतिवटा बाध्यताले गर्दा पुरै गर्नु पाउँदैन त। उता बुवा बिहान कस्तो होइन बुवा, अघिदेखिको उठ्नु नि उठ्नु भन्छु उठ्दैन, यहाँ बस्नु गाह्रो भइसक्यो, ढाँडो दुखिसक्यो यहाँ।
केटा हो, रातभरिदेखि सुत्नु नपाएर कस्तो भइरहेछ हो।
उता झन् हल्लिँदैन नि त्यहाँबाट बुवा, ओथ्रा पारे जत्तिकै अन्डा निकाल्नु मात्रै बाँकी छ अब त्यहाँबाट मान्छे। ल tata bye bye see you.
Bye bye.
फेरि अब ल आशीर्वाद लिइहालौँ।
आउँदैन ए ल भाग्य नानी धेरै धेरै कमाएर आउनु।
हो गाइस, जाने दिन पनि आयो होइन, अब निक्लिनुपर्छ, टाइम भयो। Welcome back to my vlog guys, good morning, new day new vlog हो। अब चलो खोइ पाकेछ ए भोलि पर्सिमा पाक्छ, अब निक्लिनुपर्छ। Bye bye. यहाँ लाउने चप्पल छ
ए त्यो चारो भित्र र कुकुरले खान्छ।
पाउँदैन। ल tata bye bye see you.
Bye bye.
फेरि अब ल आशीर्वाद लिइहालौँ।
आउँदैन ए ल भाग्य नानी धेरै धेरै कमाएर आउनु।
जो
खै बिनी आउँदैन? गले मिल्दैन नि भाइसँग।
ए नजाने छोड्न आएको मान्छे दियो त ऊ यस्तो पो छ त देखेँ। हो जाडोले हेरौँ कक्रेर बसिरह। उहाँबाट माइत ए ससुरालीबाट माइत आएको अरे भाइलाई छोड्नु छैन रहेछ मान्छे त, जाडोले भित्र पो पस्छ त, यस्तो पो हुन्छ देखेँ।
पर्छ ढिलो भइसक्यो।
जो गाउँघरलाई पनि tata bye bye see you. अब good morning guys, good morning.
मलाई पो देखाउ, देखाउनु पर्ने त यहाँ Book सुरु।
फेरि गुड मर्निङ पो चाँडो भएछ।
ऊ माद्री गएको, ऊ चाहिँ अलिक टाढो सिलगढी जानु गएको। उहाँ
किन जानु लाग्यो कान्छालाई?
होइन, उयो नपुगेको
ऊ माद्रीसम्म मात्रै जान्छ, फर्किन्छ त्यहाँदेखि।
अर्को लाउन आँटेको।
ग्राउन्डमा चाहिँ किन बोलाएको अनि? चौबतीमा बोलाउनु पर्थ्यो सबले देख्ने गरी।
ल सोम राम्ररी आउनु तिमीहरू पनि हो, गएको हामी चाहिँ जाँदै गर्छ, तिमीहरू आउँदै गर्नु।
ल्याउ न
राम्रोसँगले जाउँ, मलाई त केही भन्न सक्दिनँ।
ल उतै गएर भेटौँ होला।
ब्रस पनि नगरी आएको म त उठ्ने बित्तिकै।
अन्त यार केटाहरूको सिरियस कुरामा पनि हाँस उठ्छ त, हजुरले रेला गरेको जस्तो लाग्छ। ऊ कल गर्दैछ।
खोइ आउँदैन त अब। ल गएको, टाटा टाटा भान्जी।
टाढा।
ल गाउँबाट चाहिँ निक्ल्यो हामी चाहिँ हो, त्यही अब जानै पर्ने हो, के गर्ने अब।
गएको बोजू।
ल बोजू गएँ।
हाल दिल तुझको सुनाता दिल ये बोल पाता खुदा तुझको
भर्खर त फगीहरू लाग्नु स्टार्ट भएको थिएँ, गाडीमुढा पस्दै थिएँ, ज्याकेट स्याकेट लाउनु मन लागेको थिएँ। ए यसरी जानुपर्छ अब फेरि गरममा। गाइस यहाँ हेर्नु सक्नुहुनेछ मर्निङ भ्यू कस्तो डेन्जर फगी लागेछ है। घाम पनि भर्खर निक्लिँदैछ। ल है के गर्नु, परदेशी जीवन अब जानुपर्छ कमाउनु लागि। हो गाइस मादारी आइपुग्यो हामी चाहिँ हो। यहाँबाट चाहिँ अब बस पक्रेर स्टेसनको लागि जानुपर्ने हुन्छ। यो चाहिँ हामी हाइवेमा छौँ अहिले चाहिँ।
यताबाट बस आउँछ, बसमा चढेर जानुपर्ने हुन्छ। चलो लो टाटा बाई बाई। आउँदा पनि उसले आएको थिएँ होइन, जाँदा पनि वहीँ छोड्न आउनुभयो। अब जानुपर्ने हुन्छ होइन।
अब
आइपुगेँ, स्टेसन जानुपर्छ अब यहाँबाट। कौन सा ये
त्यो 10 रुपियाँ हो नि त्यो।
बैग कितना
पहिला कति नौ त?
कति हो? 20 टका पुइटा।
कितना?
10 रुपियाँ गरेर जान्छ हामी।
तो अलिपुर स्टेसन पनि आइपुगेँ अब हो। यहाँबाट चाहिँ जानुपर्छ। स्टेसन आइपुग्यो, प्लेटफर्म नम्बर 2 मा जानुपर्ने हो। अब हामी चाहिँ यहाँबाट सिधै उतापट्टि जानै पर्यो। ट्रेन जाँदैछ हाम्रो चाहिँ, आउँदैछ ट्रेन हो। ट्रेनको वेटिङमा छ सबैजना।
त्यो सुतिरहेको छ, फोहोरतिर
लो ट्रेन पनि आयो हाम्रो हो। अब ट्रेनमा चढेर जानुपर्ने हुन्छ। ट्रेन यो पक्रिन्छ होइन, ट्रेन आइपुग्यो। हाम्रो बगी यहीँ पर्नेवाला छ, आउँदैछ।
सानो ब्याग बोकेन यस्तो। ल गाई त आगे आगे।
S6 आइपुग्यो आइपुग्यो आइपुग्यो। चलो चलो चलो।
हामी त गिरिजका गाना सुनेका, गिरिजका
गिरिज गाना सुन्नु, गिरिज गाना। अहिले चाहिँ हामी ट्रेनमा चढेर चाहिँ लगभग नास्ता पानी गरेर चाहिँ हलिडे बसिरहेको छौँ यहाँ होइन, सबैजना वरिपरि। ट्रेनको चाहिँ यो बिरयानी, अन्डा बिरयानी, चिकन बिरयानी, रोटी। सफर हेर्दै गरौँ कस्तो हुनेछ। स्लिपरको धेरै वर्ष बाद स्लिपरमा चढेको, नभए त एसीमा मात्रै जान्थेँ आउँथेँ हो।
बनाएर मर्नु आँटिसक्यो यहाँ स्लिपर। फ्लेभरहरू दामी दामी आउँदैछ ब्यागहरू।
यो त सुरुवात मात्रै हो, अझै छ पुरै निकै। ल हेर्दै गर्नु त यो जर्नीमा के के हुनेवाला छ तपाईँहरूलाई म देखाउने छु र इन्जोय गर्नु होला भ्लगलाई। Keep watching. हामी चाहिँ सुत्न लागेको हो, साह्रै थाकेछ बिहान बिहानै उठेर आएर। यहाँ भेना र सानो भाइ पनि सुते। बाहिरको नजारा
पानी कति गरेर हौ? ओ पानी कसरी हौ? पानी किन गरेको बोतल?
पानी 1 लिटर 20, 2 लिटर।
लिएर आइदिनु हुन्छ
6 बजे केटाहरू चाहिँ यहाँ मजाले बसेर मुभी सुभी हेर्दै हो, टाइम पास गरिरहेछ। बसेर बसेर टटाइसके, कहाँ जानु के गर्नु ट्रेनमा यस्तै हो होइन। यहाँ चाहिँ सुतिरहेछ, सुते सुतै छ, चाक टटाइसके यहाँ बसेर बसेर।
त्यो पनि के चटाएको छ अरे भन्नु? यहाँ हौ, के चटाइसक्यो अरे?
थाहा मलाई हौ, म त सुतिरहेको छु
उता सुतिरहेको, उसो त हड्डी हड्डी छ, उसलाई केही हुँदैन। यहाँ हामीलाई पो चाक टटाइसक्यो यार, कस्तो भइसक्यो। कहिले भर्खर 6 बज्दैछ, 6 बजीको अपडेट हो अहिले चाहिँ हो। अब राति फेरि खानापिना खाएर सुत्ने त हो, अरू त के हो होइन।
के खानु?
कि कसो हो?
छैन त के पनि अर्डर गरेको त रोटी।
हाँ खोइ हेरौँ न के हुन्छ अहिले। अहिले हेर्दै जाउँ के हुन्छ, त्यहाँदेखि खानुपर्छ हो। ल अहिलेको अपडेट यति नै हो, बादमा म देखाउँछु फेरि। Keep watching. अहिले चाहिँ हामी मालदा टाउन आएको छ हो। मालदा टाउनको चाहिँ यहाँ फेमस भनेको रोटी सब्जी हो, जो कि सबैले लिँदैछ यहाँ कलाई पिलो हो। ल हामीले पनि लियो, यहाँ भाइ गएको छ, भाइलाई पनि। र बस म चाहिँ खाना रोटी खान आएको छु हाम्रो खाना रोटी मालदा टाउनको। खाए ल भन देऊ।
सब्जी रोटी बोले भैया, रोटी सब्जी रोटी।
बाई।
गरम गरम खाना सब्जी रोटी रोटी।
वाउ,
सब्जी रोटी।
होटलमा यो पनि वाउ हुन्छ नि होइन। खाए ल। Good morning guys, another day same vlog continue चलिरहेको छ। सेकेन्ड दिन हो हाम्रो यो ट्राभलिङको हो ट्रेनमा। र अहिले चाहिँ हामी मर्निङमा चाहिँ ब्रस गर्दैछ हो। अब स्टेसनमा उठेर चाहिँ ब्रस गरौँ, मुखसुख धुौँ भनेको, त्यहाँदेखि चाहिँ फ्रेस भएर खानासाना खाऊँ, भोक भोक लाग्दैछ। फिलहाल चाहिँ यहाँ कहाँ रोके रोक्यो हो, कता रोके रोके, त्यही भएर हामी यहाँ अलमल्ल परेर उभिरहेको छु। हेर्दै गर्नु है। हामी ब्रस गरिहालेको हो। धमाधम ब्रस स्रस मुख सुख धुवाइ हुँदैछ। कति हो। ल बिहानको अपडेट यही छ। अब अहिले एकछिन भेटेको ल। अहिले पानी सानी पनि भरिसक्यो हो। मुख सुख पनि धोयो, ब्रस स्रस पनि गरिहाल्यो, फ्रेस भयो। अब गएर चाहिँ खाना खानुपर्ने हुन्छ मजाले बसेर गएर। स्लिपरको हालत चाहिँ यस्तो हुन्छ है, मैला यसरी मैलाहरू हुन्छ एकदम। खाना टाइम, खाना चाहिँ के छ? चिकन दम बिरयानी अरे। के राइस भन्दै थियो त्यसले अघि?
हैदराबाद
हैदराबादी बासमती राइस,
बसमती, बसमती बासमती होइन, बसमती राइस।
बसमती हो त, बसमती राइस, बसमती राइस दम बिरयानी अरे 100 रुपिसमा। खाएँ ल, टेस्ट गर कस्तो छ। त्यो त निकाल अचार त बाहिर
कस्तो छ हौ?
प्लास्टिकसँगै राख्छ त। हाम्रो यहाँ बिजोग भएर चाहिँ पानी पसिदिएर चाहिँ ब्यागहरू यसरी झुन्डाएर राख्नु परिरहेछ है। यहाँ उसको भाइको पनि ब्याग च्याप्पै भएको छ, यहाँ झोलामाथि रहेछ। यो पानीहरू यसरी पसिरहेछ। यहाँ हेर्नु सक्नुहुन्छ छ बाथरुमको पानीहरू पसेर
टोइलेटको पानी है यो चाहिँ। यहाँ हेर्नु सक्छ, यहाँ ब्यागहरू भिजेर यसरी झुन्डाएर हालत खराब भइरहेछ हो।
च्याप्पै भइरहेछ। स्लिपरमा हिँड्छ यस्तो हुन्छ गाइस, के गर्नु अब, गाह्रो छ गाह्रो छ। यसरी हालतै मैला भएर पानी पसिदिएर बाथरुमको सफाइ अभियान चल्दैछ यहाँ। सबै कुरो माथि माथि पक्रेर बस्नु परिरहेछ।
भैया
Welcome to Visakhapatnam guys. यो चाहिँ हो विशाखापट्टनम आइपुग्यो हामी चाहिँ हो अहिले। यहाँ ट्रेनको चाहिँ अब चेन्ज हुनेवाला छ। समोसाहरू पाउँदो रहेछ, समोसा, खाना पिना हो, केराहरू पनि पाउँदो रहेछ। पहेँलो पहेँलो कलर मात्रै भएको छ त। यहाँ चाहिँ भिडाभिड भिडाभिड हुन्छ विशाखापट्टनममा चाहिँ हो। यहाँ बेङ्गलोरमा पाउँछ भनेर सबैजनाले यही किनेर खाने कोसिस गर्छ। यहीँ हेर्नु सक्नुहुनेछ खानाहरू।
भन न।
लु हाम्रो चाहिँ डिनर आइसकेछ गाइस, रातिको 8 बजिसकेछ हो। र अहिले चाहिँ हामी डिनर गर्नु गइरहेको छ। डिनरमा चाहिँ हामीले आज चिकन करी, राइस, दाल हो, अनि यो भेजिस,
सिकाउनु
सोयाबिनको अचार, एक्स्ट्रा राइस छ यहाँ, अचारहरू पनि छ होइन। अब खाइदिउँ।
सोयाबिनको सब्जी हो, अचार होइन,
सोयाबिन त भन्ने, सोयाबिनको यो अचार भन्ने, सरी शक्तिमान।
अचार भने तिमी।
ल खाएँ ल, अब हामी पनि टेस्ट गरिदिउँ कस्तो हुनेछ होइन। त्यहाँदेखि चाहिँ यो चिकन करी चाहिँ यस्तो हुन्छ हो ट्रेनको चाहिँ, मिठो त हुँदैन तर नि अब के गर्नु, खानै पऱ्यो रुचाउनु लागि अलिअलि होइन कि कसो भएन।
खोल्नु खोल।
यत्तिकै चाहिँ बसेर खानुपर्ने हुन्छ नि त खाना चाहिँ, घोडै पुगेको छैन यहाँ।
कहाँ बसेछ हेर न तिमी कहाँ बसेछ हेर न यहाँ।
बेगमाथि बसिरहने।
कसैको यहाँ पुगेकै छैन घोडा।
ल खानासाना खाऊँ, त्यहाँदेखि चाहिँ बादमा भेटौँ। अहिलेको अपडेट यति नै हो।
खायो खायो।
Tata, bye bye. Good morning guys, another day same vlog हो, डे 3। आज चाहिँ हाम्रो लास्ट ट्रेनमा लास्ट सफर हो हाम्रो चाहिँ आज हो। म चाहिँ यता मुखसुख धोएर डुल्दै डुल्दै आएको थिएँ। यसरी खलियानहरू देख्दैछ, अरू यता के कस्तो छ नजारा चाहिँ, जनरल भन्दा पनि भिड छ है हाम्रोतिर चाहिँ खतरा। यहाँ केटाहरू चाहिँ सुतिरहेको होला अहिलेसम्म, गएर हेरौँ के गर्दैछ। ओ यहाँ चाहिँ सुतिरहेछ बुवा, कति घन्टा सुत्ने हो भन, उठ्दैन त उता बुवा। बिहान कस्तो होइन बुवा, अघिदेखिको उठ्नु नि उठ्नु भन्छ उठ्दैन।
यता ल
यहाँ बस्नु गाह्रो भइसक्यो, ढाँडो दुखिसक्यो यहाँ।
केटा हो, रातभरिदेखि सुत्नु नपाएर कस्तो भइरहेछ हो।
उता झन् हल्लिँदैन नि त्यहाँबाट बुवा, ओथ्रा पारे जत्तिकै अन्डा निकाल्नु मात्रै बाँकी छ अब त्यहाँबाट होइन। कसो यहाँ चाहिँ उयो आएर छ थुप्रो के।
ओ दिदी, दिदी, ओ नेल कटर कितना का?
40 60, बड़ा वाला 60, छोटा वाला 40।
यहाँ चाहिँ मैले एउटा दामी देखेँ फिस ट्रेन। यहाँ चाहिँ भर्खर धान हुँदो रहेछ हाम्रो उतातिर चाहिँ, धान भएर नि काटेर नि सुकाइसक्यो हो, पिन्नु थालिसक्यो। हाम्रो यतातिर चाहिँ साउथतिर चाहिँ भर्खरै हरियो हुँदैछ, हरियाली। साउथ इन्डिया भनेको नै हरियालीले पहिचान दिन्छ हो, एकदम ग्रिन। ओ ट्रेन पनि हरियो हो, my God. नमस्कारम, welcome to Kerala. Kerala आइपुग्यो हामी चाहिँ गाइस फाइनली हो। फेरि पनि योपालि पनि फेरि सपना पुरा गर्नु भनेर आएको छ हो। हरेक साल सपना पुरा गर्नु भनेर आउनुपर्छ, के गर्नु अब कतिवटा बाध्यताले गर्दा पुरै गर्नु पाउँदैन, आधी गल्छो हुन्छ। फेरि योपालि पनि अब आएको छ। छोरा मान्छेको जिन्दगी यस्तै हो, के गर्नु है। By the way welcome to Kerala. लो स्टेसनबाट चाहिँ हामी निक्लिसकेको छौँ, निक्लेर चाहिँ अब हामी जानेछौँ होटेलमा खाना खान लागि। खतरा भोक लागेछ हो, यस्तो डेन्जर भोक लागेछ नि, दुई थाल भात खाइदिनु जस्तो भइरहेछ। अब हेरौँ गएर, ल खाना खाऊँ पहिला, पेट पूजा, त्यहाँ चाहिँ काम दुजा, त्यहाँ चाहिँ खानासाना खाएर चाहिँ त्यहाँदेखि फेरि जानुपर्छ आफ्नो डेस्टिनीमा होइन। फाइनली हामी आइपुगेछौँ डेस्टिनीमा, आफ्नो होइन गाउँ घर, आफ्नो स्टेट छोडेर कमाउनु लागि फेरि पनि। र अब हेरौँ हामीले यो जर्नीमा हामीले के के फेस गर्नेछ अबको। र च्यानललाई सब्सक्राइब गरेर जानु होला, फेसबुक पेजमा हेर्नु भएको छ भने फलो गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै समाप्त गर्न चाहन्छु। ल अहिले भेटौँ है त, अहिलेको अपडेट चाहिँ यति नै हो, बादमा भेटौँ। ल खाना अर्डर गरिरहेछ हो, भोकले अनुहार इत्रु इत्रु भइसकेको छ सबैजनाको, भोक लागेर यहाँ हो। एक्साइटेड छौँ खाना खान लागि केरलामा आएर। पुरा मिस गर्दै थिएँ मैले मिस गरेँ भने केरलाको यो हो अल्फाम मन्दी राइस हो, मलाई चाहिँ एकदम फ्याब हो मेरो चाहिँ खतरा। अब गएर चाहिँ साथीहरूकोमा चाहिँ मोमो, फेरि मोमो पाक्दैछ उहाँ, रेडी हुँदैछ, फेरि मोमो चड्काउने हो फेरि ड्याम के ड्याम। ल खाना खाएर भेटौँ त अहिले, हेर्छु देखाउने छु फेरि के आयो हाम्रो खानामा अर्डर चाहिँ हो, र हेर्दै गर्नु होला। खाना चाहिँ आइसकेको छ हाम्रो अल्फाम मन्दी राइस, चिकन लेग पिस।
को मात्रै आइदियो अरे कतिवटा
ल लगाउ लगाउ लाउनु, ल लामो खाम, खाएपछि चाहिँ भेटौँ त्यहाँदेखि चाहिँ। खाना खाइसकेर चाहिँ केटा आयो यहाँ, सेक आयो है, सेक आयो सेक। म चाहिँ जुस अर्डर गरेको छु, जुस आउँदैछ। खानापिना टन्नै भयो, अब जुस पिएर त्यहाँदेखिको गाडीमा चढेर फेरि जानुपर्छ। ल त यो भाइले जङ्गल जङ्गल कता पोसाइ पोसाइ आउनु त आइपुग्यो, जङ्गल जङ्गल लान्छ, सर्टकट। Oh my God. Okay केटा होला बल्ल आइपुगेँ, आयो हामी चाहिँ बल्ल बल्ल आइपुग्यो आफ्नो डेस्टिनीमा। अँध्यारो हुँदाखेरि सर्टकट सर्टकट भनेर कता कताबाट ल्या ल्या फाइनली आइपुगेँ। र यो भिडियो चाहिँ म यहीँसम्म राख्न चाहन्छु। Thank you for watching this video. Please don't forget to like, share and subscribe to my channel. And फेसबुकबाट हेर्नुभएको छ भने फलो गरिदिनु होला पेजलाई। धन्यवाद।